अब नेकपा एमालेमा 17औं 18औं शताब्दीमा जसरी अमेरिकामा गोराले काला जातिलाई घाँटीमा सिक्री लगाएर बजार बजारमा भेडा बाख्रा जसरी बेच्न लान्थे, अब नेकपा एमालेका नेता कार्यकर्ताहरू केपी ओलीका त्यस्तै भेडा बाख्रा हुन्। केपी ओलीले सिक्री बाँधेर जता तानो जता घिसारो त्यतै घिस्रिने मात्रै हो नेकपा एमालेका नेता र कार्यकर्ताको काम। त्यहाँ विचारको मन्थन हुँदैन, फरक विचार राख्न पाइँदैन। केपी ओलीले बोलेको कुरा कानुन मानेर र त्यो कुरालाई भगवानको आशीर्वाद मानेर शिरमा लगाएर हिँड्नुको विकल्प छैन। नेकपा एमालेलाई माया गर्ने व्यक्तिहरू अब सायद नेकपा एमालेमा ठाउँ छैन, किनभने नेकपा एमाले अब नेकपा एमाले रहेन। नेकपा एमालेमा बहुदलीय जनवाद रहेन, नेकपा एमालेमा प्रजातान्त्रिक व्यवस्था रहेन, लोकतान्त्रिक व्यवस्था रहेन। स्वच्छ प्रतिस्पर्धाको प्रजातान्त्रिक व्यवस्थामा स्वच्छ प्रतिस्पर्धाको जुन सुन्दर नमुना हुन्छ त्यो नमुना अब नेकपा एमालेमा रहेन। नेकपा एमालेमा रह्यो त केपी ओलीवाद र उखानवाद र विखण्डनवाद।